नमस्कार, कार्यक्रम कोभिड हटलाइनको यो विशेष श्रृङ्खलामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म किशोर निरौला। दर्शकवृन्द, हामी यस कार्यक्रममा तपाईँका विभिन्न समस्या, गुनासा र तिनको समाधानका लागि सम्बन्धित निकायसँग समन्वय गर्दै मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएका छौँ र हामीलाई यो सहयात्रामा साथ दिइरहेको छ नेपाल दूरसञ्चार प्राधिकरणले। दर्शकवृन्द, कक्षा 12 को परीक्षा छठ लगत्तै हुने भएको छ। परीक्षा तालिका र मोडालिटी दशैं अघि नै सार्वजनिक गर्ने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। कोरोना भाइरस संक्रमणको कारण दाङमा जिल्ला प्रशासनसहितका 4 सरकारी कार्यालयहरू आजबाट बन्द गरिएका छन्। दशैं तिहारमा गाउँ आउनेका लागि गोर्खाको पालुङटार नगरपालिकाले 10 दिनसम्म अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने र PCR परीक्षण पनि अनिवार्य गरेपछि योसँग सम्बन्धित रहेर हामीलाई गुनासो प्राप्त भएको छ। सिद्धार्थ राजमार्ग सोमबारदेखि दैनिक 3 घण्टाको लागि बन्द हुने भएको छ। राजमार्ग अन्तर्गत पर्ने तानसेन बुटवल सडक खण्ड असोज 29 गतेसम्मको लागि बन्द हुने भएको। दशैंका लागि यदि तपाईँ सोही बाटो भएर गृह नगर प्रवेश गर्दै हुनुहुन्छ अथवा गृह जिल्ला फर्कँदै हुनुहुन्छ भने यो सूचना तपाईँको लागि महत्त्वपूर्ण हुन सक्छ। प्रदेश 1 मा सामान्य बेड नै अभाव भएपछि त्यहाँबाट केही गुनासोहरू हामीलाई प्राप्त भएका छन्। कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि तपाईँले समस्या, गुनासो र जिज्ञासा राख्ने सम्पर्क माध्यमहरू तपाईँलाई यति बेला प्रस्तुत गर्दैछौँ।
कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com।
दर्शकवृन्द, गोर्खाको पालुङटार नगरपालिकाले दशैंमा नगरपालिका प्रवेश गर्ने नागरिकहरूलाई, बाहिरबाट नगरपालिका प्रवेश गर्ने नागरिकहरूलाई 10 दिन अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने र PCR परीक्षण गरेर मात्र नगरमा प्रवेश गर्न पाउने अनिवार्य व्यवस्था लागू गरेपछि योसँग सम्बन्धित विषयमा विभिन्न खालका जिज्ञासाहरू प्राप्त भएका छन्। सँगसँगै त्यहाँ विद्यालयमा पनि विद्यालयसँग सम्बन्धित रहेर पनि केही गुनासोहरू प्राप्त भएका छन्। विशेष गरी मूल सिकाइ केन्द्र र सहायक सिकाइ केन्द्रबाट जुन खालको कक्षाहरू सञ्चालन गर्दै आएको थियो यो पनि बन्द गरेपछि त्योसँग सम्बन्धित विषयमा पनि केही गुनासोहरू प्राप्त भएका छन्। यो विषयमा कुराकानी गर्नको लागि यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा पालुङटार नगरपालिकाका प्रमुख दीपक बाबु कँडेल आइसक्नु भएको छ। मेयर साहब, स्वागत छ यहाँलाई। मेयर साहब।
हजुर नमस्कार, सुनिरहेको छु।
हजुर, जस्तो त्यहाँको कोभिडको पछिल्लो अवस्था के छ?
अहिलेसम्म त्यस्तो समुदायमा फैलिएको भन्ने छ। हाम्रो वार्ड नम्बर 1 मा, 7 मा र अनि हाम्रो नगरपालिकाका कर्मचारी साथीहरूलाई केही देखिएको अवस्था छ।
हजुर।
र पहिलेभन्दा अलिकति सामुदायिक लेभलमा देखिएको हो कि भन्ने हाम्रो बुझाइ हो।
जस्तो जुन तपाईँहरूको सूचना मार्फत पनि थाहा भयो र तपाईँसँग कुरा गर्दा पनि हामीले त्यो जानकारी प्राप्त गऱ्यौँ, 10 दिनसम्म अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने र PCR परीक्षणको रिपोर्ट नेगेटिभ भएकै लिएर चाहिँ नगरमा प्रवेश गर्न पाइने, अन्यथा उहाँहरूले चाहिँ क्वारेन्टाइनमा बस्नुपर्छ नगरपालिकाले निर्माण गरेको भन्ने खालको सूचना यहाँहरूले जारी गर्नुभएको छ। यो के हो? यो खासमा अलिकति जानकारी गराइदिनुहुन्छ?
धन्यवाद। तपाईँलाई खास यो केही कुराहरूमा कम्युनिकेसनहरू
हजुर
हजुर, त्यो कारणले चाहिँ मैले हजुरलाई सेयर गर्नु पर्दाखेरि चाहिँ हामीले त्यस्तो समूहगत रूपमा काम गर्न आउने कामदारहरूलाई चाहिँ PCR test गरेर आउनुहोस् भनेर एउटा नोटिस जारी गरेका थियौँ।
हजुर।
जो मान्छे काठमाडौँभन्दा बाहिरबाट, के अरे पालुङटारभन्दा बाहिरबाट आउनुहुन्छ यो विषम परिस्थितिको बेलामा तपाईँहरू चाहिँ होम क्वारेन्टाइनमा बस्नुपर्छ। यदि होम क्वारेन्टाइन बस्न लागेको ठाउँ छैन भने नगरपालिकाले तोकेको चाहिँ क्वारेन्टाइनमा बस्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
जस्तो बाहिरबाट जानेले PCR परीक्षण अनिवार्य भनेको चाहिँ कस्तो कस्तो खालको अनिवार्य हो? यदि उहाँहरूसँग त्यो PCR नहुन पनि सक्ला होइन, कतिपय अवस्थामा विदेशबाट आइराख्नु भएको हुनसक्छ अथवा
विदेशबाट आउनुभएको छ उहाँहरूको चाहिँ PCR हुनसक्छ। यदि उहाँहरूको PCR भएको छैन भने उहाँले चाहिँ 14 दिनसम्म चाहिँ क्वारेन्टाइनमा बस्नुपर्छ भन्ने जुन सरकारको प्रोटोकल छ त्यसलाई हामीले चाहिँ नोटिस मार्फत चाहिँ गरेका हौँ, एउटा कुरो। र अर्को कुरो, बाहिरबाट आउने भनेर हामीले काठमाडौँ, पोखरा अथवा हाम्रोभन्दा बाहिरबाट आउने मान्छेहरू कम्तीमा चाहिँ तपाईँले चाहिँ हेल्थको प्रोटोकललाई चाहिँ म्यानेज गरेर तपाईँका वृद्ध बाबाआमाहरू अथवा बच्चा बच्चीहरूको हेल्थ केयर गरेर तपाईँ आफ्नो क्वारेन्टाइनमा बस्दिनुहोस् भन्ने चाहिँ हाम्रो आह्वान पनि हो। र यदि आवश्यकता छ त्यस्तो बेलामा चाहिँ PCR test गर्नुपर्ने आयो भने हामीसँग सम्भव भयो भने हामी सहयोग गर्छौँ भन्ने हो।
जस्तो अब यो दसैँको बेलामा सामान्यतया 7 दिन 10 दिनकै बिदा हुन्छ र त्यो 10 दिन नै चाहिँ क्वारेन्टाइनमा बस्दाखेरि गाउँ फर्किनुको औचित्य खासै नरहने भन्ने खालको गुनासो चाहिँ हामीलाई प्राप्त भएको छ।
एक्ज्याक्टली, तपाईँले दसैँ हेल्थ रह्यो भने दसैँ अर्को वर्ष पनि मान्न सकिन्छ।
हजुर।
दसैँ रह्यो भने अनि हाम्रो समाजमा चाहिँ जुन किसिमको चाहिँ ऊहरू नउठ्ने बित्तिकै हामीलाई चाहिँ राम्रो हुन्छ भन्ने बनायो। दसैँका लागि आएर आफ्नो हेल्थ प्रोटोकललाई, आफ्नो चाहिँ हेल्थ चाहिँ उसलाई चाहिँ ध्यान नदिने हो भने, त्यसले चाहिँ झन् ठुलो असर गर्छ कि भन्ने हाम्रो बुझाइ हो।
जस्तो PCR परीक्षणको विषयमा अथवा क्वारेन्टाइनको विषयमा, होम आइसोलेसनको विषय, होम क्वारेन्टाइनको विषय पनि यहाँहरूले उठाउनु भएको छ होइन? कस्ता व्यक्तिहरू चाहिँ होम क्वारेन्टाइनमा बस्न सक्नुहुन्छ र कस्तालाई चाहिँ तपाईँहरूले निर्माण गरेको क्वारेन्टाइनमा अनिवार्य रूपमा बस्नुपर्ने अवस्था हुन्छ, त्यसमा अलिकति दुविधा भएको देखियो।
होइन, मेरो भनाइ कोही मान्छे आउनुहुन्छ होम क्वारेन्टाइनमा, पहिलो प्रायोरिटी होम क्वारेन्टाइन नै हो सरकारले भने जस्तै होइन। हामीले पनि अहिले चाहिँ सरकारको निर्देश, सङ्घीय सरकारको निर्देशनलाई पालना गरेर यदि कसैको चाहिँ एउटा मात्रै कोठा भएको घर छ, हाम्रो पहाडमा चाहिँ हो अथवा विदेशबाट आउनुभएको छ भने उहाँहरूको चाहिँ सम्भावना भएन भने तपाईँ चाहिँ नगरपालिकाले बनाएको क्वारेन्टाइनमा बस्नुपर्छ भन्ने, जसले चाहिँ त्यो क्वारेन्टाइनको चाहिँ नियमहरू पालना गर्न सक्दैन, आफ्नो घरमा पुर्याउन सक्दैन, त्यसलाई मात्रै हामीले चाहिँ नगरपालिकाको क्वारेन्टाइन भनेका हौँ।
जस्तो यो विद्यालयको मूल सिकाइ केन्द्र र सहायक सिकाइ केन्द्रबाट सञ्चालन गर्दै आइएको सिकाइ सहजीकरण क्रियाकलाप पनि बन्द गरेको भनेर हामीलाई यो सूचना प्राप्त भएको छ। यो त हजुर
बन्द गऱ्यौँ। के छ भने अब हामीले अहिले इन्डियाबाट आउने अथवा विदेशबाट आउने मान्छेहरूको चाहिँ बच्चाहरू बुवा आमासँग कनेक्सन भएर फेरि स्कुलमा जाने, तिनीहरूको हेल्थलाई हामीले चाहिँ म्यानेज गर्न सक्दैनौँ कि भनेर त्यसलाई चाहिँ आधार राखेर हामीले बन्द गरेको।
हुन्छ मेयर साहब, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद हजुर, खुसी लाग्यो।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पालुङटार, गोर्खास्थित पालुङटार नगरपालिकाका प्रमुख दीपक बाबु कडेल। विशेष गरी उहाँहरूले एउटा सूचना जारी गरेर त्यहाँ चाहिँ दसैँमा गाउँ प्रवेश गर्ने अथवा नगरमा प्रवेश गर्ने स्थानीय नागरिकहरूलाई 10 दिन अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने र PCR पनि अनिवार्य गरिसके पछाडि 10 दिनकै बिदामा चाहिँ दसैँ मनाउन अथवा तिहार मनाउन नागरिकहरूको नगर प्रवेश गर्ने अथवा गृह जिल्ला प्रवेश गर्ने क्रम सुरु भइसकेको छ, जसको कारणले गर्दाखेरि 10 दिन नै क्वारेन्टाइनमा बस्दाखेरि त गाउँ जानुको औचित्य हुँदैन कि भन्ने खालको विषयमा रहेर हामीलाई गुनासो प्राप्त भएको थियो। त्यसै गरी एउटा यो सिमानाको समस्या गुनासो पनि हामीलाई प्राप्त भएको छ। विशेष गरी भारतबाट नेपाल प्रवेश गर्ने नेपालीहरू यति बेला दसैँ चाडपर्व मनाउनको लागि आफ्नो परिवारसँग भेट्नको लागि र घरमा फर्किने क्रम सुरु भएको छ र विशेष गरी सिमानामा रहेका नगरपालिकाहरूले होल्डिङ सेन्टर निर्माण गरेर क्वारेन्टाइनमा त्यहाँ राखेर पठाइरहँदाखेरिको अवस्थामा चाहिँ यही प्रश्न जुन दसैँसँग सम्बन्धित रहेकै प्रश्न 10 दिनसम्म त्यहाँ अथवा 14 दिनसम्म त्यहाँ बसिरहँदाखेरि विदेशबाट आएको नागरिकले परिवारसँग भेट्न नपाउने हो कि भन्ने खालका जिज्ञासा र गुनासोहरू हामीलाई प्राप्त भएका थिए। यो चाहिँ मेचीनगर नगरपालिका झापाबाट प्राप्त भएको गुनासो। यो विषयमा हामी कुराकानी गर्न यति बेला प्रयत्न गरिरहेका छौँ। मेचीनगर नगरपालिकाकी उपप्रमुख मिना उप्रेती यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उपमेयरज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। सुन्नु भएको छ यहाँले? उपमेयरज्यू सुन्नु भएको छ?
हजुर,
हजुर हजुर। जस्तो विशेष गरी अब मेचीनगर नगरपालिका भारतसँग सिमाना जोडिएको नाका पनि हो, त्यहाँबाट नेपाल प्रवेश गर्ने पछिल्लो समय नेपालीहरूको सङ्ख्या बढ्दै जाँदाखेरि तपाईँले त्यहाँको व्यवस्थापनको पाटो कसरी अगाडि बढाउनु भएको छ?
धन्यवाद सर। आवाज त्यति राम्रो सुनिएन,
हजुर हजुर
क्वेसनको जवाब कतिको दिन सक्छु।
हजुर
खास गरी पूर्वी नाका, नेपालकै पूर्वी नाका मेचीनगर नगरपालिका भएको कारणले गर्दाखेरि हामीलाई यो कोरोना भाइरसको महामारीमा जोगाउन, नेपाल सिङ्गो नेपाललाई जोगाउनको लागि र नगरवासीलाई जोगाउनको लागि अवसर र चुनौती दुइटै आएको छ।
हजुर
लकडाउन हुनुभन्दा अगाडिदेखि हामीले अत्यन्त धेरै मेहनत गरेर यहाँका सबै सङ्घ संस्था, राजनीतिक पार्टी, सुरक्षा निकाय, त्यसै गरेर स्वास्थ्य कर्मी साथीहरू सबैको अथक प्रयत्नका बावजुद हामीले चाहिँ धेरै व्यवस्थित गऱ्यौँ भन्ने लाग्दछ पूर्वी नाकालाई।
हजुर
र अहिलेसम्म पनि हामीले त्यति धेरै महामारीको चपेटा चाहिँ मेचीनगर नगरपालिकामा पर्न गएको थिएन, तर हाल चाहिँ अहिले समुदाय स्तरमा चाहिँ फैलिँदै गरेको अवस्थाले गर्दाखेरि हामीलाई पनि चिन्तित बनाएको छ मेचीनगर नगरपालिकाको सन्दर्भमा। र अहिले हालको उसमा चाहिँ हामीले जम्मा PCR test 3959 जनालाई गरिसकेको अवस्था छ र निको भएर जानुभएकाहरू 141 जना हुनुहुन्छ। त्यसमा हिजोसम्मको डाटामा पोजिटिभको सङ्ख्या 168 थियो भने हिजो मात्रै फेरि पुनः 6 जना थपिनु भएको छ, जसमा चाहिँ 174 जना मेचीनगर नगरपालिकामा कोरोनाबाट सङ्क्रमित नगरवासीहरू पर्नु भएको छ।
जस्तो उपमेयरज्यू, जस्तो अब चाडपर्व नजिकै गर्दाखेरि विशेष गरी भारतबाट नेपाल प्रवेश गर्ने मेचीनगर अथवा काकरभिट्टा भन्सार भएर नेपाल प्रवेश गर्ने नेपालीहरूको सङ्ख्या पनि बढ्दैछ र अन्य सिमानामा पनि त्यो क्रम जारी छ। र विशेष गरी होल्डिङ सेन्टर र क्वारेन्टाइनको विषयमा कुरा गरिरहँदाखेरि भारतबाट छोटो बिदामा जिल्ला प्रवेश गर्नुभएका अथवा नगरपालिकामा प्रवेश गर्नुभएका व्यक्तिहरूलाई उहाँहरूले चाडपर्व मनाउन पाउने हो कि नपाउने हो भन्ने खालको एक किसिमको दुविधा र एउटा जिज्ञासा पनि उहाँहरूले हामीलाई पठाउनु भएको छ। तपाईँहरूले त्यो पाटोलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
यस्तो छ, अब अहिले हामीले खास गरी अब चाडपर्व नजिकिँदै गर्दाखेरि हामीलाई थप चुनौती पनि थपिएको जस्तो महसुस भएको छ। विगतमा जति पनि भारत लगायत तेस्रो मुलुकबाट यहाँ प्रवेश गर्नुहुन्थ्यो नेपालमा, त्यो सङ्ख्या अत्यन्तै धेरै बढेर आएको छ। अहिले भारत नेपाली चाहिँ वासीहरू भारतमा जो गएर बस्नुहुन्थ्यो काम रोजगारको सिलसिलामा, अन्य सिलसिलामा, उहाँहरू चाहिँ नेपाल फर्किने क्रम अत्यन्त धेरै बढेको छ। र अहिले हामीले चाहिँ हिजो धेरै पछिसम्म पनि हामीले चाहिँ होम क्वारेन्टाइनको व्यवस्थापन गरेका थिएनौँ मेचीनगरमा, अन्यत्र सबै ठाउँ हुँदा हुँदै पनि। तर हामीले अहिले बाध्य भएर चाहिँ होम क्वारेन्टाइनको व्यवस्थापन पनि गरेका छौँ र पोजिटिभ देखिएका व्यक्तिहरूलाई हामीले मेचीनगर नगरपालिकाकै 11 नम्बर वार्डमा आइसोलेसन सेन्टर सुरुदेखि नै चाहिँ खोलिरहेका छौँ, त्यहाँ राख्छौँ। त्यहाँ पनि भएन भने हामीले होम क्वारेन्टाइनमा पनि चाहिँ टोल विकास संस्थाको र वडा कार्यालयको सिफारिसमा चाहिँ होम क्वारेन्टाइनको पनि व्यवस्थापन गरेका छौँ। पोजिटिभ देखिएकाहरूलाई होम आइसोलेसन भनेर पनि हामीले राख्ने कामहरू गरेका छौँ। र अब चाहिँ के छ भने दिन प्रतिदिन अब देशकै एउटा विकराल स्थितिमा पुग्दै गर्दाखेरि अब मेचीनगर नगरपालिका पनि अछुतो हुँदैन भन्ने लाग्दछ र यो नाकालाई थप व्यवस्थित गर्नको लागि हामीलाई चुनौती बनिरहेको छ। र भर्खरै मात्रै पनि हामीले सबै सरकारवालाहरूसँग छलफल र अन्तर्क्रियाहरू गरेका छौँ, होल्डिङ सेन्टरको बारेमा गरेका छौँ र बसहरूलाई थप व्यवस्थापन कसरी गर्ने, लजहरूलाई चाहिँ क्वारेन्टाइनको रूपमा चाहिँ कसरी होटल क्वारेन्टाइनको रूपमा कसरी व्यवस्थापन गर्ने र अन्य बजारमा छरपष्ट हुन नदिनको लागि र समुदायमा फैलिन नदिनको लागि हामीले बृहत रूपमा छलफलहरू गरिरहेका छौँ। अत्यन्त धेरै गम्भीर बनेका छौँ हामी यो अवस्थामा।
विशेष गरी अब भारतबाट नेपाल प्रवेश गर्नेको हकमा त त्यो भयो, तर अब राजधानी लगायतका ठुला सहरबाट नगर प्रवेश गर्ने र जिल्ला प्रवेश गर्नेको क्रम पनि यति बेला बढेको छ। चाडपर्व नजिकैसँगै उहाँहरूको व्यवस्थापन अथवा यहाँले भनेअनुसारै समुदाय स्तरमा कोरोना सङ्क्रमणको स्थिति नपुगोस् भन्नको लागि तपाईँहरूको प्रयास के छ?
हजुर, यो चाहिँ हामीलाई अलिकति अप्ठ्यारो क्वेसन पनि बन्यो र हामीले के गर्ने भन्ने कुरा अहिले अब सोच्न पनि सकिरहेको अवस्था छैन। हिजो जस्तो यताबाट जाँदाखेरि PCR test नभइकन काठमाडौँ छिर्नलाई बन्देज गरिएको थियो केही समय, तर त्यो पनि सम्भव भएन। र अहिले पनि हामीले जति पनि सुरुमा नेपालबाट नेपालमै आउने मेचीनगरको मात्रै कुरा नभएर सबैतिर चाहिँ जुन जुन जिल्लाबाट आउनुहुन्छ उहाँहरूलाई आफ्नो नगरमा आउँदै गर्दाखेरि थप सतर्कता एकदमै धेरै हामीले अपनाएका थियौँ र हाम्रो प्रवेश गर्ने प्रवेशद्वारमा चाहिँ हामीले थप निगरानी गरेर उहाँहरूलाई चाहिँ होम क्वारेन्टाइनको व्यवस्थापन, क्वारेन्टाइनको व्यवस्थापनहरू गरेका थियौँ। अहिले यो स्थिति बिग्रिएको अवस्था छ। खास गरी देशकै परिस्थिति हेर्दाखेरि अलिक हामी लचिलो बन्दै गएका छौँ कि यो महामारीलाई चाहिँ हामीले आङ्कलन गरे भन्दा अलि लचकदार जस्तो बनेका छौँ कि भन्ने लाग्दछ। र अहिले अब चाडबाड चाहिँ भनौँ नजिकिँदै गर्दाखेरि हामीले काठमाडौँ लगायतका विभिन्न ठाउँहरूबाट आउने नेपाली नागरिकहरू अथवा मेची नगरवासीहरूलाई चाहिँ केही समय चाहिँ उहाँहरूलाई घरबाट ननिस्किनको लागि आह्वान गरेका छौँ, घरमा हुलमेल नहुनको लागि आह्वान गरेका छौँ र केही शङ्का लागेका लक्षणहरू देखिएका व्यक्तिहरूलाई जुनसुकै ठाउँबाट आए पनि मेचीनगर नगरपालिकाले चाहिँ ती लक्षण देखिएका व्यक्तिहरूलाई PCR टेस्टहरू गर्ने गरेको छ। तर त्यति हुँदाहुँदै पनि हामीले जति सतर्कता अपनाउनु पर्ने हो, बाहिर जिल्लाबाट आउने जुनसुकै नागरिकलाई पनि हामीले चाहिँ 8 दिन, 10 दिन, 14 दिन जति राख्नुपर्ने हो त्यो स्वास्थ्य मापदण्ड अनुसार त्यसरी व्यवस्थित गरेर राख्न नसकिरहेको अवस्था छ। यसले चाहिँ भोलिका दिनमा जटिलता अपनाउने हो कि भन्ने पनि लागेको छ।
हुन्छ उपमेयरज्यू, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हवस्, यहाँहरूलाई पनि हार्दिक धन्यवाद।
दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो झापा स्थित मेचीनगर नगरपालिकाकी उपप्रमुख मिना उप्रेती। विशेष गरी सिमानाको विषयमा विभिन्न खालका जिज्ञासा र गुनासाहरू प्राप्त भएको थियो। भारतबाट नेपाल प्रवेश गर्नेको सङ्ख्या पछिल्लो समय काकरभिटा नाकाबाट बढ्दै गएको छ र होल्डिङ सेन्टरमा बस्नुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना भएपछि चाडपर्व मनाउन नपाइने हो कि भन्ने खालको गुनासो पनि हामीलाई प्राप्त भएको थियो। यो विषयमा कुराकानी गर्दैथ्यौँ र त्यहाँ केही व्यवस्थापनको पाटो गरिएको छ, तर उहाँहरू पनि यो विषयमा सोच्दै हुनुहुन्छ भन्ने खालका जवाफ हामीले प्राप्त गरेका छौँ। अरू पनि दुईवटा महत्त्वपूर्ण विषयवस्तुहरू रहेका छन्। विशेष गरी यो प्रदेश नम्बर 1 को बेड, सामान्य बेड पनि अभाव भएको गुनासो प्राप्त भएको थियो। यो विषयमा हामी कुराकानी गर्दैछौँ त्यहाँका सम्बन्धित अधिकारीसँग। त्यसै गरी अन्य केही महत्त्वपूर्ण विषयवस्तुहरू रहेका छन्, त्यसमा पक्कै जानेछौँ। त्योभन्दा अगाडि अहिले केही महत्त्वपूर्ण सन्देश तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ। यदि कुनै व्यक्तिलाई सङ्क्रमण भएको छ र रुगाखोकी वा श्वास प्रश्वास सम्बन्धी रोग लागेको छ भने खोक्दा, हाछ्युँ गर्दा, बोल्दा निस्कने साना साना कणलाई रोक्ने काम मास्कले गर्दछ। त्यसैले मास्कको उचित प्रयोगले कोभिड-19 को सङ्क्रमणबाट धेरै हदसम्म बच्न सकिन्छ। मास्कको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू: मास्क लगाउनु अघि मिचिमिची कम्तीमा 20 सेकेन्ड साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने। मास्क च्यातिएको छ कि छैन वा सफा छ कि छैन जाँच गर्ने। मास्क खुकुलो छ र छेउछाउबाट हावा छिरेको छ भने त्यसले काम गर्दैन। त्यसैले मास्क लगाउँदा डोरीमा समाई अनुहारमा टम्म मिल्ने गरी लगाउने। मास्क लगाउँदा नाक, मुख र चिउँडो ढाकिने गरी लगाउने। मास्कको रङ्गीन भागलाई बाहिर पारेर लगाउने। युज एन्ड थ्रो नाम दिएको मास्क डिस्पोजेबल हुने भएकोले यसलाई एकपटक प्रयोग गरेपछि पुनः प्रयोग नगर्ने। डिस्पोजेबल मास्क धोएर, सुकाएर र उल्टो फेरेर नलगाउने। सकभर मास्कलाई हातले नछुने, लगाउँदा र फुकाल्दा डोरी मात्र प्रयोग गर्ने। एक अर्काबाट कम्तीमा 2 मिटर टाढा बसौँ। घरबाट बाहिर जाँदा अनिवार्य मास्क लगाऔँ। कोरोना भाइरसको बारेमा जानकारी तथा परामर्श लिनको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 1115 वा 1133 मा फोन गर्न सकिन्छ। थप जानकारीको लागि 9851255839, 9851255837, 9851255834 मा सम्पर्क गर्न सकिन्छ। साथै भाइबरमा MOHP Nepal COVID-19 खोजेर मन्त्रालयको भाइबर ग्रुपमा संलग्न हुन सकिन्छ वा WHOबाट वाट्सएपमा सूचना प्राप्त गर्न +41 79 89 31 892 मा हाई लेखेर टेक्स्ट पठाउन सकिन्छ। अर्को विषयवस्तुतर्फ यहाँहरूलाई जोड्न चाहन्छु। विशेष गरी प्रदेश नम्बर 1 मा सामान्य बेड पनि अभाव भएको भनेर हामीलाई गुनासो प्राप्त भएको छ। विशेष गरी कोभिड-19 को सङ्क्रमितहरू बढ्दै जाँदाखेरि राजधानीमा त बढेकै छन्, सँगसँगै बाहिरी जिल्लाहरूमा पनि सङ्क्रमणको दर बढ्दै जाँदाखेरि उपचारको लागि प्रयोग गरिने बेड अभाव भएको गुनासो हामीलाई प्राप्त भएको छ र यो गुनासोको विषयमा हामी कुराकानी गर्दैछौँ। यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा कोशी कोभिड-19 उपचार केन्द्रका व्यवस्थापक ज्ञानबहादुर बस्नेतसँग हामी कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। विशेष गरी कोभिड-19सँग सम्बन्धित विषयमा विभिन्न खालका जिज्ञासाहरू आउने क्रममा यो बेडको समस्या पनि एउटा जटिल समस्याको रूपमा देखिँदै आएको छ र लक्षण नभएका व्यक्तिहरूलाई सरकारले घरमै आइसोलेसनमा बस्न र होम आइसोलेसनमा बस्नको लागि अनुरोध गरिरहँदाखेरि पनि बेडको अभाव भएको गुनासो प्राप्त भएको। यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा कोशी कोभिड-19 उपचार केन्द्रका व्यवस्थापक ज्ञानबहादुर बस्नेत आइसक्नु भएको छ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हेलो सुन्नु भएको छ यहाँले? दर्शकवृन्द, हामी कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ कोभिड-19 उपचार केन्द्र कोशीका व्यवस्थापक ज्ञानबहादुर बस्नेतसँग। विशेष गरी कोभिडको बिरामीहरू बढ्दै जाँदाखेरि, सङ्क्रमितहरू थपिँदै जाँदाखेरि सामान्य बेड पनि अभाव भएको गुनासो हामीलाई प्राप्त भएको हो। विशेष गरी प्रदेश 1 मा पनि पछिल्लो समय कोरोनाका सङ्क्रमितहरू बढ्दै गएका छन्। चाडपर्वको विषयलाई हामीले जोड्नै पर्छ। विशेष गरी सिमानाकाबाट नेपाल प्रवेश गर्ने नेपालीहरूको सङ्ख्या पनि पछिल्लो समय बढ्दै गएको छ, जसको कारणले गर्दाखेरि पनि सङ्क्रमित बढेको हो कि भन्ने खालको आशंका गर्न थालिएको छ। सिमानामा के कस्ता तयारीहरू गरिरहेका छन्, हामीले कार्यक्रमहरूमा यो विषयमा पनि चर्चा गर्दै आएका हौँ। र विशेष गरी लक्षण सहितका बिरामीलाई चाहिँ बेडमै राख्नुपर्छ, आइसियुमा राख्नुपर्छ अथवा क्रिटिकल नै हो भने भेन्टिलेटरमा राख्नुपर्छ भन्ने खालका कुराहरू उठिरहँदाखेरि सामान्य बेड अभाव भएको गुनासो हामीलाई प्राप्त भएको। यति बेला हामीसँग पुनः जोडिनु भएको छ कोशी कोभिड-19 उपचार केन्द्रका व्यवस्थापक ज्ञानबहादुर बस्नेत। सर, स्वागत छ यहाँलाई पुनः।
धन्यवाद सर।
विशेष गरी यो बेड अभाव भएको भन्ने खालको गुनासो अथवा जिज्ञासा हामीलाई प्राप्त भएको छ। के छ पछिल्लो स्थिति समग्र प्रदेश नम्बर 1 को कोभिड-19सँग सम्बन्धित?
हजुर, हाम्रो कोभिड अस्पताल स्थापना गर्दाखेरि सुरुमा असिम्टोमेटिक अथवा लक्षण नभएका केसहरू नै धेरै आइरहेको अवस्था थियो। पछिका दिनहरूमा त्यसको लागि हामी व्यवस्थापन गरिरहेका थियौँ। हाम्रो चाहिँ कोशी कोभिडबाट अन्यत्र ठाउँमा पनि हाम्रा आइसोलेसनहरूको सङ्ख्या अनुसार त्यो चाहिँ मतलब व्यवस्थापन भइरहेकोमा आजकल अहिले पछाडिको चाहिँ अवस्थामा धेरै सङ्क्रमितहरू लक्षणयुक्त भएर आएको अवस्था, ज्वरो आउने, सास फेर्न गाह्रो भइरहेको अवस्थामा चाहिँ हामीले ती बेड सङ्ख्या लगभग हामीले अहिले कोभिड अस्पतालमा चाहिँ उपचार केन्द्रमा 80वटा जति बेडको हामीले व्यवस्थापन गर्दाखेरि लगभग 31वटा चाहिँ हामीले अक्सिजनयुक्त अथवा भेन्टिलेटर आइसियुको एचडियुको व्यवस्था गरिरहेका छौँ। बाँकीको हकमा चाहिँ अहिले अक्सिजनको व्यवस्थापन भइरहेको अवस्था र अहिले सङ्क्रमितहरू लक्षणयुक्त आइरहेको, सास फेर्न गाह्रो, ज्वरो आइरहेको अवस्थामा चाहिँ त्यो अहिले उहाँहरूलाई व्यवस्थापन गर्ने पक्षमा अगाडि गइरहेछौँ। हाल चाहिँ त्यो समस्या आउँदाखेरि अलिकति समस्या भएछ, व्यवस्थापन गर्न अलिक कठिनाइ भइरहेको अवस्था चाहिँ अहिले हामीले भोगिरहेका छौँ।
जस्तो जुन खालको गुनासो हामीलाई प्राप्त भयो, सामान्य बेड पनि अभाव भयो भन्ने खालको, यो चाहिँ साँच्चै समस्या भएको हो अथवा तपाईँहरूले व्यवस्थापन गर्नुहुन्छ यो?
हजुर, मैले राम्रो सुनिनँ।
जस्तो बेड, सामान्य खालका बेडहरू, सामान्य लक्षण भएका व्यक्तिहरूलाई राखिने बेडको विषयमा जुन अभाव भन्ने विषय आइरहेको छ नि, त्यो विषय चाहिँ तपाईँहरूले समाधान गर्नुहुन्छ अथवा गरिसक्नुभयो अथवा यो विषयलाई कसरी अगाडि बढाउनु भएको छ?
हो, यो यसको विषयमा हिजो माननीय मन्त्रीज्यूको उपस्थितिमा श्रीमान सचिवज्यू लगायतका विज्ञहरूसँग पनि बसेर छलफल भएको छ। अबको दिन भनेको हामीलाई आइसियु प्लस अन्य अक्सिजन युक्त बेडहरूको आवश्यकता छ, बनाउनु पर्छ भन्ने हिसाबमा हाम्रो अगाडि बढिरहेको अवस्था छ। यहाँभन्दा अगाडि जसरी हामीले व्यवस्थापन गर्यो, हतार हतार गर्नुपर्ने र कोभिडका केसहरू तुरुन्तै मेन्टेनेन्स गर्दा गर्दै आइरहेको अवस्थामा हामीले धेरै चाहिँ अक्सिजनयुक्त बेडहरू व्यवस्थापन गर्न सकिरहेको अवस्था छैन। जम्मा 30वटा 31वटा बेड मात्रै थियो, त्यसमा आइसियु सहितको बेडहरू थियो भने पछाडिको दिनमा बेड थप्ने कम र जुन प्रेसर बढिरहेको अवस्थामा अहिले हामी ग्राउन्ड फ्लोरमा अन्य जुन बेडहरूमा पनि अक्सिजन थप्नुपर्छ। अबको समस्या भने त्यो हो र आइसियु सहितको भेन्टिलेटर मोनिटरहरूको पनि व्यवस्थापन गर्नुपर्छ भन्ने दिशामा चाहिँ अगाडि बढिरहेका छौँ। हालले चाहिँ अहिले जस्ट हामीले 31जनालाई मात्रै त्यो अक्सिजनको व्यवस्था गर्न सक्ने र त्यसको प्रेसर एकदमै बढिरहेको अवस्थाले अबको दिनमा लगभग 2-4 दिनभित्र चाहिँ अरू अक्सिजनयुक्त बेडहरू चाहिँ व्यवस्थापन गर्ने, जहाँ बेडहरू छन् अक्सिजन अनि अन्य इक्विपमेन्टहरूको पनि व्यवस्थापन गर्ने भनेर चाहिँ यो छलफल भइसकेको छ। सायद अब केही दिनभित्र नै त्यो व्यवस्थापन गर्न सक्ने अवस्था रहन्छ।
जस्तो आइसियु बेडको व्यवस्थापनको पाटो त अगाडि बढ्यो, जस्तो भेन्टिलेटरको विषय चाहिँ अहिले अभाव छैन नि प्रदेश 1मा? यदि त्यस्तो क्रिटिकल अवस्था आयो भने भेन्टिलेटरको अवस्था के छ?
हजुर, हो, हामीसँग अहिले 5वटा भेन्टिलेटर पनि हामीसँग छ। 2टा भेन्टिलेटरमा चाहिँ बिरामी पनि राखेका छौँ, अन्य 3टा अरू अन्य भेन्टिलेटर पनि चलाउन सक्ने अवस्था छ र आइसियु त्यही भित्र नै भेन्टिलेटर व्यवस्था गरिने हो र अझै पनि हामी भेन्टिलेटरको सङ्ख्या अझै 3टा छ, चलाउन सक्ने अवस्था छ र हामीलाई जति प्रेसर अहिले आइरहेछ त्यो चाहिँ लगभग अहिलेसम्मको भेन्टिलेटर राख्नुपर्ने अवस्था त राख्न सकेका छौँ, तर सामान्य जुन अक्सिजन अथवा चाहिँ यो अलिकति सास फेर्न गाह्रो भएको अवस्थाको लागि चाहिँ अलिक प्रेसर भइरहेछ, अलिकति त्यसले व्यवस्थापनको पक्षतिर अगाडि बढिरहेछौँ।
जस्तो हजुर हजुर जस्तो स्वास्थ्य मन्त्रालयले लक्षण नभएका अथवा सामान्य लक्षण भएकालाई होम आइसोलेसनमै बस्न अथवा घरमै बस्नको लागि अनुरोध गरिरहँदाखेरि तपाईँ कहाँ आउने कोभिड सङ्क्रमित अथवा कोभिडका बिरामीहरूको अवस्था के छ र तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
हो, अहिले स्वास्थ्य मन्त्रालय अथवा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रोटोकल जसरी हामी चाहिँ लक्षण नभएका मान्छेहरू सङ्क्रमितहरूलाई चाहिँ 14 दिन पछाडि पनि हामी त्यत्तिकै पठाउन सक्ने भन्ने हिसाबमा त्यो कुराहरू मिडिया मार्फत आइरहेछ। तर हामीलाई खासै परिपत्र भइसकेको अवस्था चाहिँ होइन। तर यसको लागि विभिन्न आइसोलेसन बसेका, हाम्रो संस्थागत आइसोलेसन अथवा होममा बसेकाहरूको चाहिँ अबको दिनमा यो पनि प्र्याक्टिस गर्नुपर्छ भनेर यो हाम्रो जाने सिसिएमसीको मिटिङमा पनि कुरा भइरहेछ भने प्रदेश स्तरीय यसको चाहिँ व्यवस्थापन अथवा निर्णय गरेर अगाडि बढ्नु पाए हुन्छ भनेर यसरी स्थानीय तहबाट पनि आवाज आइरहेको अवस्था छ। त्यो चाहिँ ठ्याक्कै हाम्रो चाहिँ यहाँ त्यति प्र्याक्टिस भइसकेको अवस्था छैन। त्यसलाई पनि अब जुन डब्लुएचओको प्रोटोकल, स्वास्थ्य जनसङ्ख्या मन्त्रालयकै प्रोटोकल त्यो भइरहेको अवस्थामा त्यसलाई चाहिँ अनुसरण गर्नुपर्छ। नभए केसहरूको चाहिँ जुन दोस्रो अनुगमन गर्ने पिसिआरको चिजहरू त्यसलाई चाहिँ अब व्यवस्थापन गर्ने कुराहरू, स्वाब कलेक्सनदेखि लिएर त्यो जाँच गर्ने कुराहरूमा अहिले भइरहेको जुन अब जुन रिएजेन्टको कुराहरूमा भइरहेको अभाव आदि इत्यादि गर्दा अलिकति त्यो डिले हुन सक्ने अवस्था भएकोले त्यो कुराहरूलाई पनि अब व्यवस्थित गरेर फलोअप गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ लगभग ती कुराहरूमा अगाडि बढिरहेको अवस्था छ।
हुन्छ, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हवस्, यहाँले जुन मौका दिनुभयो त्यसको लागि पनि यहाँलाई हार्दिक धन्यवाद। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कोशी कोभिड-19 उपचार केन्द्रका व्यवस्थापक ज्ञानबहादुर बस्नेत। विशेष गरी त्यहाँबाट प्राप्त भएको बेड अभाव भएको गुनासोको विषयमा हामी कुराकानी गर्दैथ्यौँ र केही दिनमा यो समस्याको सकेसम्म समाधान गर्ने उहाँले प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। यो गुनासो, तपाईँका समस्या जसरी तपाईँले पठाउनु भएको छ त्यसरी नै हामीले सम्बन्धित निकायलाई यो प्रश्न पठाउने गरेका छौँ र सोध्ने गरेका छौँ। दर्शकवृन्द, आज हामीले केही महत्त्वपूर्ण विषयवस्तुहरूमा चर्चा गऱ्यौँ र कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि तपाईँले सम्पर्क र जिज्ञासा गुनासो गर्ने सम्पर्क माध्यमहरू तपाईँलाई यति बेला प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com।
हस्त दर्शकवृन्द, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।